ल माथि आऊ, माथि माथि आऊ।
मलाई यहाँ रोडिजको टास्क गरे जस्तो भइरह मलाई।
रोडिजको टाक्समा बल हुन्छ।
होइन, जाडो गर्मी भएको
अब यहाँबाट हामी यस्तो
भए त केही हुन्थेन, जाडो भएर हो कि।
बाहिर निस्क्यो। यहाँबाट यस्तो पुल तरेर जानुपर्छ नि, यहाँबाट जाने भने कि चिप्लेटीमा हो कि फेरि लास्टमा गएर के होइन, यहाँबाट छिर्यो ल हिँड ल।
आइया यो सस्पेन्सन ब्रिज नेपालको जस्तो।
सस्पेन्सन ब्रिज जस्तो नेपालको। ओहो डर हल्लिने हुँदैछ है। ल ल ल ल ल ल ल ल ल काम यस्तो हुनेछ। अब हामी आएर यहाँबाट चिप्लेटीमा छिर्ने हो। केही देखेको छैन।
अबि डर लाग्ला जस्तो भयो त यो त।
तिमी पहिला जान्छु, म पहिला जान्छु। डर लाग्दैन, म पहिला छिरौँ, म पछाडि आउँ। किन सुरुङभित्र सुरुङ मार्ग हुँदै हामी जाँदैछौँ। तिम्रो पछाडि लात्तालाई मङ्ग हान्दैन गाडी नि फेरि।
म खुट्टा यस्तै राख्छु के, खुट्टा पनि यहाँ साइड साइडमा राख्छु के है,
लात्ताले बङ्गै चाहिँ हान है मलाई फेरि।
हान्दिनँ।
हामी सुरु भयो चिप्लेटी। ल बुङ्गो ढाडमा नभए ढाडमा त पाइँदैन मेरो।
डर लाग्छ।
सुरुङ मार्ग लात्ताले बुङ्ग हान्दै भाग्नु पर्यो यार। लात्ताले बुङ्ग हान्दै भाग्नु पर्छ नि।
म चाहिँ माथि गएर आइसक्यो अहिले चाहिँ दाइ भाउजू, अनि फेरि जानु लाग्नु भयो। अनि म चाहिँ अब यता यहाँ आउने बेलामा खिच्छु। ए लास्टै डर लाग्यो, तर त्यस्तो उस्तो छैन, यस्तो छ। डर त डर लाग्ने रहेछ। अनि मलाई हातले त्यो यस्तो स्पिड रोकेर आएको नि, अनि त्यही भएर झन् कस्तो दुख्यो कि कस्तो। छिटो छिटो हेर हेर, डराएर डराएर यस्तो हालत छ यहाँ। अड्किन अड्किन, धकालिदिइहाल्नु। उताबाट हेलिकप्टर आइरहेको छ। अहिले चाहिँ नाइट भ्यू यस्तो देखिरहेको छ। उ त्यहाँनिर चाहिँ लेक छ। अब यहाँ आउँदै हुनुहुन्छ, तर कति बेला आउनुहुन्छ थाहा छैन। म चाहिँ यहाँ कुरिरहेको छु। यो मेरो भ्लग त के के भयो भयो। उयो आउनुभयो क्या हो? साथै गयो क्या हो? कस्तो भयो?
कस्तो डर लाग्यो यार मलाई बिचमा। अड्किसेछ,
अबि अबि
अड्किस्या हो।
अगाडिबाट होला क्या आएको फेरि,
म बोलेको कति चल्छ नि चाहिँ।
त्यही अड्केन होइन। हजुर ए हो,
छिरे छैन कि त्यहाँ यहीँ आवाज हुन्छ क्या।
ए छिटो न।
Okay, I'm coming. Yeah, here we go.
अबि
यो जुत्ता त्यहाँ काट्ने नै रोकिँदैन
मेरो नै हात
हो। मेरो अहिले त हात अहिले ठुकेको छैन, अहिले हात ठुक्दैन।
कस्तो दुखेको के यस्तो यस्तो ढोकेर।
अँ दुख्दैन।
डर लाग्यो के, अँध्यारो भएको क्या त्यहाँ।
यो जुत्ताले गर्दाखेरि चाहिँ जुत्ता फुकाल्ने हो छोरी हुने चाहिँ।
मजा आयो।
मजा भयो, मजा भयो, सही हुने चाहिँ।
एन्डरसन पार्क लग्नु पर्ने रहेछ, एन्डरसन पार्क लग्नु।
अब चाहिँ
अब हामी तरङ्गा जाने क्रममा छौँ। हामी तरङ्गा जाने क्रममा यहाँ रात परेर अहिले अँध्यारो छ।
अहिले चाहिँ 8 बज्न लागिसक्यो, हामी बाटोमै छौँ।
चाहिँ
कति टाइम लाग्छ?
20-25 मिनटको टाइम छ अझै।
अझै 20-25 मिनटमा चाहिँ हामी तरङ्गा भन्ने ठाउँमा पुग्छौँ।
यहाँ गएर डिनर खाएर अनि बस्ने व्यवस्था त्यतै छ।
हामी टरङ्गमा आइसकेका छौँ। यो गाडीले हामी रोक्नुपर्ने, रोकेन पक्का हो। तँलाई हेर्छ सर, रोक्नु छैन फेरि हेर्ने उहाँसँग ए मैले तिमीलाई देखिनँ भनेर क्या।
के हो त भिडियो सुट हुँदैन क्या हो?
यहाँ हामी टरङ्गमा आइसकेको छौँ। हामी टरङ्गमा आएर अब नेपाली रेस्टुरेन्टमा हामीले ए हामीले यहाँ भिडियो बनाउनुपर्छ क्या। हामीले भिडियो बनाउने हो, हामीले भिडियो बनाउने हो भने भिडियो बनाउने भयो भने फेरि हामी टरङ्गमा आएर अब नेपाली रेस्टुरेन्टमा हामीले के के खानेले भन्नु त, के के?
गो Momo, thukpa, chowmein, chowmein, keema noodles,
momo, thukpa, chowmein, keema noodles, होरस त्यति नै है, एसेट्राज है।
etcetera.
अनि त्यति हाम्रो होटल छ स्पाइस माउन्टेन।
भ्लगरहरू आयो भने फ्रीमा पठाइदिएला नि
स्पाइसमा यही spice माउन्टेनमा आइसकेको छौँ हामी।
Nepalese
स्पाइस माउन्टेनमा हाम्रो अर्डर भइसकेको छ होइन। कति बेलासम्म खुल्ने रहेछ तपाईँहरूले टाइम देख्न सक्नुहुन्छ यहाँ। तपाईँहरू तरङ्ग आएको बेलामा तपाईँहरूले यहाँ यो नेपाली रेस्टुरेन्टमा आउन सक्नुहुन्छ।
गीत सुन्ने, गीत सुन्ने,
सुशान्त केसीको गीत सुन्न सक्नुहुन्छ तपाईँहरू। नेपाली भाइलाई हेर्नुहोस्, हाम्रो डिनर प्याक भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेन्यु यस्तो छ, momo, fried rice, chowmein, keema noodles, chilli chicken थुक्पाहरू पाउँछ यहाँ। ल हाम्रो यहाँ डिनर हाम्रो प्याक भएर हामी हिँडिसकेका छौँ है। हाम्रो स्पाइस माउन्टेनबाट हामीले
गएर मोमो चाउमिन खाएंगे, नेपाल में जाएंगे।
मोमो चाउमिन खाएंगे, नेपाल में बस जाएंगे, ठीक है।
ठिक है।
हामी यो टरङ्गाको केमार्टमा आएको छौँ, बेफियरमा। यहाँ मान्छेले यहाँ ज्याकेट ल्याउने बिर्सेर लास्टै चिसो हो भनेर ज्याकेट किन्नु पऱ्यो भनेर फेरि केमार्टमा आएको। यहाँभित्र जाँदैछौँ।
अहिले हामी कहाँ आएको? Where are we?
Well, I don't know where we are. We are in the mall.
के भन्छ? Mall.
We are in the mall somewhere in Tauranga.
Somewhere we are
So here we can see Kmart over here on our left, and we can see the farmer straight in front of us.
ahead.
And then what else? We got Just Jeans over here.
के अरे?
Just Jeans. You can only get jeans.
Kmart.
Yeah, Kmart. You can see.
अब हामी चाहिँ केमार्ट जान पनि। म यसो हाम्रो होम टुर देखाउँछु। यो चाहिँ हाम्रो घर आजको लागि। अनि यहाँ यो डाइनिङ हो र जस्तै जस्तै छ के अरे। अब यता चाहिँ टिभी छ, यता चाहिँ यहाँ खेल्ने कुराहरू के के छ के के छ। यहाँ चाहिँ यस्तो छ, के भन्छ यसलाई?
के हो त्यो सेल्स भन्छ कि त्यसलाई, सेल्स।
अनि यता चाहिँ किचन छ, यहाँ फ्रिज छ, यता पनि छ र जाने छैन। अनि यहाँ चाहिँ प्लेटहरू ग्लासहरू रहेछ। यहाँ चाहिँ रुम छ, एउटा रुम यहाँ छ, एउटा रुम चाहिँ यता, यहाँ वासरुम छ। यही हो, सानो सानो कोजी कोजीवाला रहेछ है।
शान्ति।
अब चाहिँ हाम्रो खाजा भन्ने कि खाना भन्ने कि सबै सबै यही हो, डिनर होइन सुरु हुँदैछ।
Yes.
आज चाहिँ पुरै proper
It is our dinner. It is our midnight dinner. It's almost 12, so it's our midnight dinner.
Nepali खानेकुरा छ आज चाहिँ सबै। कति बेला खाम जस्तो भइसक्यो मलाई,
One मिठो लाग्छ हजुर।
क्रेभिङ भइरहेको, क्रेभिङ भइरहेको थियो मलाई। टेस्ट पनि त्यस्तै भइदियो हुन्थ्यो है। ल खाम अब। है गाइज, गुड मर्निङ। अहिले चाहिँ बिहान भइसक्यो। म मुख पनि नधोइकन कता कता लिएर हिँड्नु भयो यहाँ। म मुख पनि धोएन मैले, चिनी खोज्न हिँडेको हामी।
म त बुझ्दैन।
मैले मुख नि धोएन, उठेर मात्रै हिँडेको। कता जानु लाग्यो पनि थाहा छैन। चिनी खोज्न जानु लाग्यो हामी। चिनी चियापत्ती मात्र छ अरे, दुध पनि छ अरे, तर चिनी छैन अरे। त्यहाँबाट चाहिँ चिनी खोज्नु है।
चिनी पनि खोज्ने अनि पनि।
पनि नधोइकन
के हुन्छ थाहा हुँदैन मुख धुँदैन।
कसरी थाहा हुन्छ?
कसैलाई थाहा हुँदैन।
ए हो, कसैलाई पनि थाहा हुँदैन।
म अनि कसैलाई भन्दिनँ। यति जानु छ नि हामीले
त्यो डाँडामा हामी एकछिनमा जाने हो। यो डाँडामा यता अगाडि चाहिँ समुद्र है यो त। म त हिजोको ठाउँको याद आएर ताल भन्न लाग्यो कि, हिजो बेलुकाको ठाउँको कि
समुद्र कालो भयो।
ताल पनि समुद्र पनि सबै ठुलो छ है। अब हामी यस्तो वाकमा जान लागेको, वाकमा होइन।
किसी समुद्र के किनारे पर।
10 बजे होइन, 10 त बज्नु लाग्यो त नि, 9 बज्नु लाग्यो।
8:40।
अहिले पछि भेटौँ न हौ, त्यहाँ समुद्र देखाउँछु मैले एकछिनमा। हामी चाहिँ समुद्रनिर छ हामी त। उयो कति लम्बु देखेको समुद्र हो कि होइन? मैले त्यही त भनिरहेको छु, समुद्र नि उत्रै छ, ताल पनि उत्रै छ।
पानी राख्न आएको दुनिले छ समुद्र हो, समुद्र।
कहाँ आयौँ?
बिचमा बसेर ब्रेकफास्ट खान लागेको हो। बिचमा बसेर ब्रेकफास्ट खानु चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो
भर्खरै हाम्रो अगाडि यस्तो कति राम्रो ठाउँ छ। हामी जाने चाहिँ उता डाँडामा हो, हिँड्दै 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 जाने हो।
त्यो डाँडामाथि जाने हो। डाँडा
तर अहिले चाहिँ हामी यहाँ खाजा खानालाई चाहिँ यहाँ बसेको। यस्तो दामी छ भ्यू अगाडिको चाहिँ।
यहाँ सुगाको जोडी यहाँ चट्ट खाना खाना सुगाको जोडीलाई देखा, सुगाको जोडीले यहाँ, सुगाको जोडीले यहाँ चट्ट खायो।
सुगा जोडी,
मैनाको चोरी होला।
सुगा जोडी झन् दामी हो नि।
सुगा जोडी हाँस जोडी भन्ने त
ए हिजोको त्यत्रो चम्चा चम्चा हालिएन है।
अघि म सम्झिँदै सम्झेँ थिएँ, त्यो उसमै गयो क्या।
अब चाहिँ हामी खाजा खान्छौँ, त्यसपछि चाहिँ हाम्रो हाइक स्टार्ट हुन्छ।
मैले अघि सम्झिनु सम्झेँ ब्रेड एउटा
गाइस, यस्तो दामी भ्यू छ कि अगाडि त, my God.
कस्तो फिल भइरहेछ? रमाइलो भइरहेछ? रमाइलो भएछ। वाक हान्न रेडी हो। त्यो डाँडा उक्लिन 1 घन्टाको डाँडा उक्लिन रेडी हो। नेपालको बाटो जस्तो पनि छ अलिअलि। हल्का बल्ल डाँडोबाट हिँड्न बल्ल सुरु हुँदैछ। साथीहरू हिँड्ने क्रममा छन्, माथि तलबाट आउँदैछन्। पुग्नु माथि पुग्नु छ अझै, उठी डाँडा पुग्नु पर्ने छ। कस्तो पछि हाम्रो पछाडि यस्तो भ्यू देख्न सकिन्छ होइन? कसको च्यानल हेरिरहेको छु, झुक्किने भयो यार। गाह्रो भइरहेछ भने भन्नु है एकछिन। अलिकति माथि आएपछि यहाँ अलिअलि जङ्गल सुरु भएको छ अहिले। जङ्गल बिस्तारै अब जङ्गलको बाटो हुँदै माथि जाने बाटो अलिक निकै नै ठाडो छ यहाँ चाहिँ, तर यो भ्यूले गर्दाखेरि चाहिँ थकै सबै मेटाएको छ यो भ्यूले सबै। सबभन्दा ठाडो उकालो उक्लेर आएको छ होइन? कस्तो फिल, थक लाग्यो मजाले? सबैभन्दा ठाडो उकालो भ्याइयो नि होइन? कस्तो भयो ठाडो उकालो, कस्तो भयो? होइन अझै छ छन त, तर सबैभन्दा ठाडो चाहिँ त्यही हो।
Hi everyone, अहिले चाहिँ हामी के ठाउँ अरे
माउन्ट मङ्गनोई
के हो मलाई थिएन,
यो डाँडाको नाम भयो क्या। अब यो ठाउँ चाहिँ टरङ्गा।
हामी चाहिँ तरङ्गा हो कि के भन्ने ठाउँमा छौँ होइन। अहिले चाहिँ हामी के अरे डाँडा चढ्दैछौँ। डाँडा पुग्न चाहिँ कति मिनट छ? 20।
हजुर लाग्छ 20 मिनट त।
अब 20 मिनट लाग्छ यहाँबाट माथि डाँडामा पुग्न चाहिँ। डाँडाबाट यस्तो बवाल भ्यू देखिन्छ। अब
तपाईँहरूले हल्का गेस पनि गर्न सक्नुहुन्छ भ्यू कस्तो देखिन गइरहेको छ माथिबाट। अलिअलि अलिअलि यहाँबाट देख्न सक्नुहुन्छ बाटो चाहिँ।
तर भ्यू चाहिँ बल्ल कस्तो दामी छ कि, अनि बाटो पनि कस्तो मजाको होइन।
बाटो चाहिँ अघि चाहिँ अलि ठाडो थियो, अहिले चाहिँ बिस्तारै अहिले चाहिँ हल्का सम्म सम्म जस्तो देखिनु भएको छ है।
अहिले चाहिँ फ्ल्याटवाला चढ्दैछ
तर हामी अब नेपालमा अलि डाँडाकाँडा हिँडेको मान्छेलाई त खासै केही छैन है, त्यो खासै केही छैन, तर जस यहाँको मान्छेलाई त गाह्रो हुन्छ।
थाहा चाहिँ त भन्नु भएन नि त होइन,
थाहा भन्नु नि
बेइज्जत हुन्छ अरे नेपालीमा।
बेज हुन्छ नि,
यस्तो खतरा देखियो कि, तर
भ्यू यस्तो देखिन्छ।
दामी देखियो, दामी
देखिने ठाउँ चाहिँ अझ आउँदैछ।
भ्यू देखिने ठाउँ चाहिँ अहिले अर्को छ। जस हामी टपमै आइसक्यौँ अहिले चाहिँ।
यो लाइक शिवलिङ्गको जस्तो सेपको एउटा ढुङ्गा देख्न सक्नुहुन्छ यहाँ। यो ढुङ्गामाथि तपाईँहरू वन्डर हुनुहुन्छ होला यो ढुङ्गा चाहिँ के हो भने यो चाहिँ ग्रिन स्टोन हो। यो यहाँको यो माओरी कल्चरमा यो ग्रिन स्टोन भनेको चाहिँ यिनीहरूले यिनीहरूको आफ्नो यो कल्चरली यिनीहरूले चाहिँ एउटा पुज्ने ढुङ्गा जस्तो हो यो चाहिँ।
हो र,
ल हाम्रो लागि चाहिँ हाम्रो कालो ढुङ्गा हुन्छ के अरे,
कस्तो नामै नआएको हौ,
हाम्रो त्यो कालो ढुङ्गालाई के भन्छ अरे?
शालिग्राम। शालिग्राम जस्तै जस्तै
शालिग्राम ढुङ्गा जस्तै हो यहाँको यो माओरी कल्चरको लागि यो ग्रिन स्टोन भनेको
हो क्या,
त्यही नै हो। अब यहाँबाट खासै भ्यू चाहिँ अब त्यस्तो देखिँदैन यहाँबाट
त्यो छोएर गएको हो।
के उनीहरूले आएर यहाँ समिटमा आयो, समिटमा छोयो भन्नुभयो।
ओके जाउँ न भ्यू हेर्न जाउँ न त। भ्यू चाहिँ यताबाट हेर्ने हो कि यताबाट हेर्ने हो? यहाँबाट होला
ओके ल के अरे भ्यू देख्न सक्छ। This is where we get.
View देख्ने।
This is where we get to see the actual view. This way here.
Okay, let's go.
Yeah. This is where we actually like see the view of the Tauranga Lake. Yeah. Yeah, we can go down a little bit so that we can hold the whole city. This one. अहिले अझ हामी अर्को साइडमा त्यो लुकआउटमा पनि जानुपर्छ कि, त्यहाँबाट अझ राम्रो।
भ्यू यहाँको। Let's enjoy the view.
Okay,
अब चाहिँ हामी डाँडाबाट चाहिँ फर्किन लागेको हो।
डाँडाबाट
डाँडाको भ्यू एकछिन फोटोसोटो खिच्यो, मजा लियो। अनि त्यसपछि अब हामी चाहिँ फर्केको डाँडामा। अब हामी कहाँ जान्छौँ?
हामी डाँडाबाट ओर्ल्यो कि, डाँडाबाट ओर्लेर अनि त्यो तल गएर खाजासाजा खाएर अनि फेरि रोटोरुवा जाने।
बाई भन्नु।
बाई। हामी आज पनि हिजो राति आएको ठाउँमा आएको छौँ खाजा खान, हाम्रो स्पाइस माउन्टेनमा। हिजो टेकअवे गरेको खाना निकै नै मिठो थियो, त्यही भएर फेरि पनि आयो आज फेरि। हामी अहिले कहाँ आइपुग्यौँ भन्नु त ल, गेस गर ल।
निन्द्रामा थिएँ म, कहाँ आएँ थाहा छैन।
कि त सुतिरहेको थिएँ होइन, बिन्दास सुतिरहेको थिएँ, अब कहाँ आयो थाहा छैन। हामी चाहिँ आज टोटोराको म्युजियममा आएको छौँ। हिजो अस्ति के अरे हिजो चाहिँ आउन नभएर हामी सिधै के कहाँ गएको थियो, सिधै टरङ्ग गएको थियौँ कि होइन। अनि त्यो भएर आज चाहिँ टोटोराको म्युजियममा आएको छौँ। म्युजियम चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन जस्तो छ अहिले। म्युजियम खास यो हो होइन, यो म्युजियम तर अहिले चाहिँ बनाउन लागेको रहेछ। त्यो भएको कारणले म्युजियम खासै हेर्न पाइएन।
हामी चाहिँ के हेर्न जाने? सल्फर हेर्न जाने।
कस्तो दामी देखिन्छ त्यो म्युजियम, त्यो भएर चाहिँ अब म्युजियम खासै हेर्न पाइएन।
त्यो हो उडेको त्यो
के ऊ त्यो सल्फर हो क्या, सल्फर ऊ त्यो ग्यास निस्केको चाहिँ सल्फर हो। जमिन मुनिबाट पुरा त्यो उम्लिन्छ क्या पुरा भित्र त्यो पानी, भोल्केनो जस्तो हो, भोल्केनो जस्तो हो कि।
भोल्केनो
यस्तो दामी दामी आउँछ यहाँ फोटो, त्यो बिल्डिङ सब ढाकेको छ कि अहिले। हामी यहाँ आजभन्दा, म यहाँ आजभन्दा झन्डै कति 7 वर्ष अगाडि आएको थिएँ यहाँ, 7-8 वर्ष अगाडि कति आएको थिएँ। म सुरुमा न्युजिल्यान्ड आउनु ठ्याक्क सुरुमा न्युजिल्यान्ड आउनु हामी केटाहरू आएको थियौँ। हामी सल्फर भएको ठाउँमा आइपुगेका छौँ। सल्फर यस्तो देखिन्छ ल हेर्ने। सो यो तातो पानी होइन यो, तातो पानी यस्तो स्मोक पुरा यस्तो स्मोक उठ्दा हुन्छ,
नेपालमा त उड्दैन त।
यस्तो हुन्छ यहाँ सल्फर वाटर भन्ने यस्तो हुन्छ प्रायः। यहाँ यस्तो बिरेनुन जस्तो गनाइरहेको छ यो स्मोक सबै।
तर यो हेल्थको लागि राम्रो हो।
अनि उता अलिकति उता पनि अर्को पनि छ कि जस्तो छ उतापट्टि। कस्तो लाग्छ बिरेनुनको
Cool temperature 100 degree Celsius, 100 degree।
त्यो Boil भइरहेको छ त्यो चाहिँ सधैँ बोइल भइरहेको छ त्यो पानी 100 डिग्री सेल्सियस।
गर्मी पऱ्यो
यहाँ यस्तो पार्क जस्तो रहेछ साइडमा, मान्छे हिँड्न सानो मिनी जङ्गल जस्तो रहेछ, मिनी जङ्गल, सानो मिनी जङ्गल, मान्छे पनि बाटोमा हिँडिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, बाटोमा हिँडेको मान्छे देख्न सक्नुहुन्छ। खतरा ब्रिज आएको छ हाम्रो ब्रिज, खतरा ब्रिज, ब्रिजमा जाऊ होला सबै, एक एक गर्दै ब्रिजमा जाऊ, एक एक गर्दै ब्रिजमा जाऊँ जाऊँ सबै ब्रिज। पानी गण्डकी पानी जस्तो, कमेरो पानी जस्तो,
त अघि कमेरो पानी जस्तो है, यो साइड साइडमा झन् कमेरो जम्यो।
सल्फर मिसिएको पानी होला क्या। यहाँ के रहेछ यो, के रहेछ यहाँ पढेर सुनाइदियो तिमीलाई। यो ढुङ्गा के रहेछ यो,
टाइटल कान्ट अरे,
यस्तो खोपेको छ खै के हो कि बुझ्न सकिँदैन, के हो के हो। यहाँ फेरि अर्को ढुङ्गा छ फेरि यहाँ
सेल अरे त सेल जस्तो खाले
हो। यो चाहिँ यो बल्ल उस जस्तो रहेछ क्या, त्यो हाम्रो शालिग्रामभित्र काठ फोऱ्यो भने यस्तै भित्र यस्तै हुन्छ नि, शालिग्राम फोऱ्यो भने यस्तै हुन्छ नि भित्र।
यसको नाम प्राइड अरे, प्राइड।
चरा रहेछ यहाँ, यो चराको नाम अहिले मलाई ट्याक्कै थाहा भएन। यो न्युजिल्यान्डको नेटिभ चरा नै हो यो। कस्तो यो ब्लू घाँटी चाहिँ ब्लू होइन, अनि पछाडि हल्का सेतो रहेछ। रोटोरुवाको म्युजियममा यहाँ हाम्रो कमरेडको फोटो रहेछ यहाँ।
कमरेड।
कमरेड रे कमरेड, कुन चाहिँ हाम्रो किङको फेभरेट कमरेड होला नि, किङ फ्रेड भनेको कमरेड।
अब चाहिँ हाम्रो यात्रा यही समाप्त भएको छ, हो कि होइन?
दाइ बाबुहरूलाई चाहिँ घरमा जानु छोड्ने
दाइ भाउजूहरूलाई घर छोडिदियौँ हामीले चाहिँ। अनि अब चाहिँ हामी घर जान लागेको, थकित अवस्थामा छौँ भन।
मोबाइलै छोडेको क्या।
हो र।
Bye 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 bye.
Bye bye. And गर्न उहाँबाट बाई भनिदिनुहुन्छ। अब हामी पनि घर जान्छौँ, लास्टै थकान भइसक्यो। मेरो घाँटी के भयो भर्खरै
भ्लगमा बनाउनु लाग्छ तिम्रो घाँटी आफै सफा हुन्छ र।
होइन कि। Bye guys, see you in next video.
See you next time.